सरकार भनेको त योजना दिने हो, ठेक्का दिने हो। यहाँ त के सरकारले ठेक्का लिन लागेको जस्तो पो भयो, होइन? अनि त्यसको उद्देश्य म अचम्मै पऱ्यो। गाउँपालिका दिन्छौँ भनेको कारण त एउटा बाटाहरू हुन्छ नि क्या, एउटा चाहिँ दुरुपयोगको पनि एउटा डाइरेक्ट बाटो, एउटा नीतिगत दुरुपयोग भन्छ क्या।
हामीले केही पनि नभएर यिनीहरूको यही मात्रै हो भन्ने ठानेर तपाईँहरू जहिले पनि कहिले के भनेर टेन्सन दिनुभएको छ, कहिले के भनेर टेन्सन दिनुभएको छ, त्यो हामीलाई पनि थाहा छ कि साझा सम्पत्ति हो, विद्यालयको साझा सम्पत्ति हो, त्यो कुरो हामीलाई पनि थाहा छ। त्यसलाई हडप्नुपर्छ, कब्जामा लिनुपर्छ भन्ने हाम्रो कुनै मनसाय छैन। हाम्रो सम्पत्ति यिनीहरूको केही पनि छैन भन्ने लाग्छ भने हाम्रो त्यहाँ लगानी थोरै दिनमा डुबेकै छ त्यहाँ। त्यो लगानी दिनुहोस् र हाम्रो सामान उठाइदिनुहोस्, हामी जान तयार छौँ। त्यो जोर्नी दारो जे बनाइ बनाउनुहोस् होइन। अब तपाईँले साँच्चै सबैले त्यही लाग्छ भने होइन भने हामी कसैले नसोधेर अनुमति नलिएर बसेका होइनौँ।
अनि हाम्रो यो लगानी कसरी के गर्दा जस हामीलाई घाटा लाग्दैन होइन, घाटा भयो भने आधीसम्म भए त केही टाउको दुखाइको विषय थिएन। भोलि चाहिँ हामी आफ्नै घर बन्दगी राखेर चाहिँ तपाईँको ब्याङ्कबाट लोन निकालेर त्यहाँ व्यापार गर्न बसेका छौँ। अनि सबै त्यहाँ प्राय त्यो तपाईँको धेप्लीमा बस्नेहरू गरिब परिवार नै छ त्यहाँ होइन। यो तपाईँहरू गाउँपालिकाले पनि
जसले पनि बनाओस्, धन्यवाद उहाँहरूलाई। तर एउटा कुरा के मान्नु पर्यो भने चाहिँ आफ्नै लगानी बनाउनु पर्यो र आफ्नै आफूले नै भाडा वसुल्याउनु पर्यो। राज्यका स्वामित्व भित्र भएका चिजहरूलाई त भाडा त तिर्न जान्नु पर्यो नि। अनि मन पर्दै घर टहरा निर्माण गर्दै जाने राज्यका स्वामित्वभित्र भएका चिजलाई, अनि भाडा पनि नतिर्ने भन्ने कुरा हुँदैन, त्यस्तो हुँदै हुँदैन। त्यो भावनाले, किनभने तपाईँहरू मात्र व्यापारी।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई समता टेलिभिजन हेर्दै हुनुहुन्छ। समता टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष शर्मा। विभिन्न खाले घटनाका बारे जानकारी गराउने क्रममा हामी आज फरक खालको विषयलाई लिएर आइपुगेका छौँ। आज हामी तपाईले दृश्यमा देखिरहनु भएको रोल्पाकै पर्यटकीय स्थल जुन 10 वर्षे सशस्त्र युद्धको उद्गम थलोको रूपमा परिचित होलेरी बजारमा आइपुगेका छौँ। यहाँ अहिले एउटा विषय निकै नै चर्चामा रहेको छ कि दैनिक हजारभन्दा बढी पर्यटक यही होलेरी बजार भएर आवजावत गर्ने यस बजारमा अव्यवस्थित रूपमा बनेका टहराले गर्दा होलेरीको मुहार नै कुरूप बनाएको छ र दिनानुदिन फोहोरको डुङ्गुरले बजार नै दुर्गन्धित भइरहेको छ। यो विषयले गाउँपालिका नेतृत्वमाथि नै बारम्बार प्रश्न उठिरहेको देखिन्छ। यसरी प्रश्न उठिरहेपछि अहिले स्थानीय सरकारले यसको व्यवस्थापनमा चासो देखाएको छ। यो धेरैजसो जमिन महेन्द्र माध्यमिक विद्यालय होलेरीको नाममा छ भने केही सामुदायिक वन र केही ऐलानी पर्दछ। प्रस्तुत छ होलेरी बजारमा बनेका टहरा व्यवस्थापनका लागि महेन्द्र मावि होलेरीमा भएको अभिभावक लगायत सरकारवालाहरूसँगको छलफलको एक रिपोर्ट।
अबदेखि शिक्षकले अथवा मैले त्यो भाडा उठाउन जानेवाला छैन, किनकि त्यहाँ एक दुईवटा भाडामा बस्ने व्यक्तिले मलाई मेरो ज्यानको समेत के राम्ररी बस्नु होला म्याडम भन्ने पनि छन्। अनि के हो त्यो राम्ररी बस्नु होला भनेको? तिनले मलाई के गर्न खोजेका हुन्? न त मैले मेरो आफ्नो व्यक्तिगत पैसा उठाउन गएको, न त मेरो गोजीको पैसा दिएको माग्न गएको। एउटा सार्वजनिक सम्पत्तिको भाडामा बसेको त्यो कर जस्तै त हो। हामीले पनि त हाम्रो घरको हाम्रो बारीको कर तिर्छौँ, हो त्यस्तै त हो। त्यो तिर्न पनि किन दुःख मान्छन्? कि त नबसी पनि हुन्थ्यो, तिर्न मनै छैन भने।
हामीले केही पनि नभएर यिनीहरूको यही मात्रै हो भन्ने ठानेर तपाईँहरू जहिले पनि कहिले के भनेर टेन्सन दिनुभएको छ, कहिले के भनेर टेन्सन दिनुभएको छ, त्यो हामीलाई पनि थाहा छ कि साझा सम्पत्ति हो, विद्यालयको साझा सम्पत्ति हो, त्यो कुरो हामीलाई पनि थाहा छ। त्यसलाई हडप्नुपर्छ, कब्जामा लिनुपर्छ भन्ने हाम्रो कुनै मनसाय छैन। अनि तब हामी तपाईँहरूको अनुमति लिएर नै त्यो घरमा त्यो ठाउँमा घर टहरा हालेका हौँ।
सुन्नु न यहाँ।
हामी कसैले नसोधेर अटेर गरेर हालेका होइनौँ। अनि यदि तपाईँ त्यस्तो साँच्चीकै त्यस्तो लाग्छ, त्यो जुरे डाँडो एकदमै नितान्त पेवा जस्तै लाग्छ र हाम्रो सम्पत्ति यिनीहरूको केही पनि छैन भन्ने लाग्छ भने हाम्रो त्यहाँ लगानी थोरै दिनमा डुबेकै छ त्यहाँ। त्यो लगानी दिनुहोस् र हाम्रो सामान उठाइदिनुहोस्, हामी जान तयार छौँ। त्यो जोर्नी दारो जे बनाइ बनाउनुहोस् होइन। अब तपाईँले साँच्चै सबैले त्यही लाग्छ भने होइन भने हामी कसैले नसोधेर अनुमति नलिएर बसेका होइनौँ। एउटा कुरो त्यो। अर्को कुरो तपाईँले बनाउनुपर्छ, बनाउनुहुन्न भन्ने मेरो राय पनि होइन। तर के गर्नु पर्यो भन्दाखेरि तपाईँको जस्तो एक खालको तपाईँ डिपिआर गर्नुहोस्, एउटा डिजाइन दिनुहोस्, डिजाइन दिनुहोस् कि ल हाम्रो निर्णय यस्तो छ, यो डिजाइनको बनाऊ भन्ने आह्वान गर्नुहोस्। मान्छेले ठिक छ बसेर व्यापार गर्न पाउँछ भने लगानी गर्न सक्छ। अहिले तपाईँको गाउँमा पैसा थुप्रै छन्, त्यो भएको कारणले ल ठिक छ गाउँपालिकाले बजेट हाल्ला, त्यो एकदम स्वागत योग्य कुरा हो। भोलि तपाईँको सत्यम स्कुलले माग्ला त्यहाँ दिन सकिन्छ सकिन्न, तपाईँको सर्बाङको स्कुलले माग्ला त्यहाँ दिन सकिन्छ सकिन्न। एवं रीतिले तपाईँको गाउँपालिका यसरी बजेट यतातिर दोहन गर्न थाल्यो भने गाउँमा तपाईँको पानी भारी बोक्ने ठाउँ अझै पनि छ हाम्रो गाउँपालिकामा, त्यतितिर ध्यान दिने कि नदिने? त्यसो भएको कारणले ठिक छ।
सुरुवात मबाट भयो त्यहाँ ढेप्ली बसाल्ने भन्ने बारेको कुराहरू। त्यस कारणले मैले पनि अब अस्तिको बैठकमा पनि उपस्थित थिएँ, 24 गतेको बैठकमा। त्यसमा पनि केही कुराहरू राखिएको छ, कुराकानी गरेका छौँ हामीले। यो गर्न अलिकति अभिभावकज्यूहरू प्रश्न हुनु भएन कि अथवा हामीले प्रश्न गर्न सकेनौँ कि अथवा कहाँनिर कमजोरी भयो, त्यस कारण अलिकति क्लियर गर्नुपर्छ कि भन्ने चाहिँ लाग्यो मलाई। टेकलालजीले पनि उठाउनुभयो एउटा कुरा, त्यो पनि एउटा गम्भीर विषयको कुरा चाहिँ हुन्। हामीले गर्न खोजेको कुरा के त भन्नुहोस् भने पहिले सुरुवातमा म व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि त्यहाँ टहरा सुरु भयो। कसरी सुरु भयो त भन्नुहुन्छ भने त्यतिखेरको परिस्थिति, त्यतिखेरको परिवेश, त्यतिखेरको समय, त्यतिखेरको सबै थाहा छ यहाँहरू, एकदम भुक्तभोगी हुनुहुन्छ, सबैले भोगिसक्नु भएको छ। कुन अवस्थामा थियो त्यतिखेरको अवस्था, द्वन्द्वले एकदम चपेटा पारेको अनि आफ्नो जिउको पनि सुरक्षा गर्न नसकेको अवस्था थियो। हो कि सबैले बुझ्नुहोस् त, त्यतिखेरको सम्झिनुहोस् त, 57-58 सालको कुरालाई अलिकति मनन गर्नुहोस् त सबैले, कस्तो थियो अवस्था। पढ्न गएको विद्यार्थी घर फर्केर आउँछ कि आउन्न, वन गएको दाउरे सुला गएको मान्छे घर फर्केर आउँछ कि आउन्न, अथवा हाट बजार केही किनमेल गर्न गएको मान्छे घर फर्केर आउँछ कि आउन्न भन्ने त्यस्तो चाहिँ अवस्था थियो त्यतिखेर। द्वन्द्वले त्यति प्रभावित भएको थियो, त्यो त थाहा छ कि हामी सबैलाई क्लियर छौँ हामी। त्यो अवस्थामा म व्यवस्थापन समितिको अध्यक्ष थिएँ। त्यतिखेरबाट सुरुवात चाहिँ हामीले गरे हो। किन गरे हो भन्नुहुन्छ भने केही साथीहरू बस्न आउँदाखेरि बस्नुहोस्, तर व्यवस्थापन समितिसँग यहाँ सम्झौता गर्नुहोस्, विद्यालयले चाहेको अवस्थामा जतिखेर पनि हामी उठ्न तयार छौँ, विद्यालयले तोकेको भाडा तिर्न मन्जुर छौँ भनेर गरेका कागजहरू छन् यहाँ।
स्कुलले जुन स्कुलको टहरा हटाउने विषयमा यो कुरो एउटा विषयमा हेर्दा ठिक छ हैन, यो कुरो एकदम ठिक छ। तर कसरी ठिक छ भन्दा अलिकति पहिला तपाईँहरूले जुन जसरी दिनुभएको थियो व्यक्तिलाई हैन, यो यसरी गरिखा भनेर, जस्तो अघि लुद्रमणि बाजेले भन्नुभयो कि तपाईँको 52-53 सालमा जनयुद्ध हुँदाखेरि हामी बज्ने आधार पनि थिएन र कसरी उ गर्ने भन्ने थियो। तर त्यो मैले पनि सम्झाएको छु कि त्यो त्यहाँ ढेप्ली बसाल्दा लगभग तपाईँको 62 देखि 64को बिचमा चाहिँ बसालिया होला त्यो ढेप्ली होइन। हामीले एसएलसी दिँदाखेरि भर्खर भर्खर त्यहाँ चाहिँ ढेप्ली बस्न लागेको थिए। त्यो बेला तपाईँहरूले अलिकति सोच्दै भए अहिले यो अलिकति बढी यसरी जाने थिएन कि होइन। तर त्यो बेला जे हुनुभयो गल्ती भयो होइन। तर ठिकै छ, तपाईँको गाउँपालिकाले चाहिँ होइन यो स्कुलले सक्दैन, यसको आर्थिक स्रोत छैन भनेर चाहिँ गाउँपालिकाले भन्नुको कुरो एक कुरामा सकारात्मक पनि छ। अर्को कुरोमा सोच्दा बा गाउँपालिका चाहिँ खाउँपालिका हुने हो कि भन्नेतिर पनि डर छ। कसरी डर छ भन्दा तपाईँको होइन टिचरहरूले पनि सोचिदिनु पर्यो, यो हामी अभिभावकहरूले सोच्नु पर्यो, यो राम्रो पक्ष हो होइन, यो बनाउनु पर्छ, स्कुललाई अगाडि उठाउनुपर्छ भन्ने त्यो एकदम राम्रो कुरो हो। तर यसलाई कसरी उ गर्ने भनेर जस्तै भोलि ढेप्ली बिच र स्कुलको बिच अलिक तकरार नआओस् होइन। अब कसरी तिनीहरूले हिजो लगानी त गरेका छन्, त्यो लगानी गर्ने व्यक्तिहरू भागिसके होइन, अरूले दिया त्यसमा म पनि पर्छु फेरि होइन। अब बिचमा चाहिँ अब व्यापार गर्नु पऱ्यो, केही इलिम थिएन, नभइसके व्यापार गर्नु पऱ्यो भन्यो, अनि किन्दाखेरि मैले पनि फैसिरहेको छु। अनि हाम्रो यो लगानी कसरी के गर्दा जस हामीलाई घाटा लाग्दैन होइन, घाटा भयो भने आधीसम्म भए त केही टाउको दुखाइको विषय थिएन। भोलि चाहिँ हामी आफ्नै घर बन्दगी राखेर चाहिँ तपाईँको ब्याङ्कबाट लोन निकालेर त्यहाँ व्यापार गर्न बसेका छौँ। अनि सबै त्यहाँ प्राय त्यो तपाईँको ढेप्लीमा बस्नेहरू गरिब परिवार नै छ त्यहाँ होइन। यो तपाईँहरू गाउँपालिकाले पनि सोचिदिनु पऱ्यो, स्कुलले पनि सोचिदिनु पऱ्यो।
नै भरतजी, यस्तो क्या, मैले कन्जर्भेटिभ के त विषय वस्तु भन्दा तपाईँको चाहिँ ठिक छ या छैन होइन, तपाईँको मत के हो त्यो ढङ्गले आउनुभयो भने सजिलो हुन्छ क्या।
म आउँदैछु, घुमाइ फिराइ उयो रुन्जापार भने जस्तै म आउँदैछु।
होइन, विशेष यो त कुरा छैन।
अनि तपाईँहरूले अब यही कुरालाई तपाईँको कमसेकम त्यो जुम्नेटा डाँडाको बनाउने भन्ने पक्षमा त्यो राम्रो कुरो छ, तर सुरुवात त हुनु पर्यो नि। जस्तो गेटबाट तपाईँको ऐलानी जग्गामा चाहिँ ढेब्लीहरू हालिरहेको छ, कोहीले घर हालिरहेको छ, त्यसलाई पनि सोच्नु पर्यो। स्थानीय सरकार साँच्चीकै होइन, तपाईँको स्कुलै मात्र हो भने त बेग्लै कुरो हो, नत्र भने सबैले बुझ्ने हो भने तपाईँको ऐलानी घर भड्काउँदै आउनु पर्यो होइन। यता हाम्रो नजर कमरेडको घरदेखि कहाँ कहाँ छ त्यो पनि भड्काउनु पर्यो। यताबाट भड्काउनु चाहिँ एक रुपियाँ लगानी पनि खोजिन्न यो होइन। हामीले जुन ढेब्ली बनाउँदा लगानी लागेको छ त्यो खोजिन्न, तर यो कुरो सकारात्मक छ र गर्नु पर्यो। तर गर्दा तपाईँ यो जुन गाउँपालिकालाई सबै जिम्मा दिने भन्नु अलिकति यो गलत जस्तो लाग्यो, किन दिनुहुन्न जस्तो लाग्छ मेरो विचारमा। किनकि गाउँपालिकाले पनि केही, उहाँ गाउँपालिका अध्यक्ष स्वयं यही स्कुलमा पढ्नुभएको, उहाँले पनि केही सोच्नु होला नि त होइन, केही आस्था उहाँबाट पनि राख्नु पऱ्यो नि। यो स्कुल बनाउनेको जिम्मा त उहाँले पनि केही सहयोग गर्नुभयो भने त अलिकति केही हुन्छ कि भनेर तपाईँको त्यसरी अब एउटा आर्थिक सङ्कलन गर्ने।
र जनप्रतिनिधि हुँदै गर्दा यही विद्यालय व्यवस्थापन समितिको सदस्य, त्यसपछि यही विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुँदै अहिलेसम्म सामाजिक सेवामा लाग्दै आएको छु। र यसै सन्दर्भमा हामीले अस्ति 24 गते अलिकति अनुभव र अगुवाई साथीहरूको बिचमा बस्ने र छलफल गर्ने भनी बोलाएकोमा म पनि उपस्थित थिएँ र मैले बिना निष्कर्षै उठिसकेका साथीहरूलाई पनि बसालेर 4-5वटा बुँदामा निर्णय
समस्या सिद्धिएर 20 लिनुपर्छ। होइन, 20
केही खान्न
भएको पनि छ।
लिनुपर्छ।
र मैले सञ्चालकज्यूलाई अघि अस्ति भएको निर्णयलाई अलिकति सुरुमै पढेर सुनाइदिनु भनेको थिएँ, उहाँले भुल्नुभयो जस्तो लाग्यो।
मैले खान लाग्यो सर, नभन्नुहोस् क्या,
र त्यस विषयमा गाउँपालिका अध्यक्ष र विद्यालय व्यवस्थापन समितिको अध्यक्षले बोलिसक्नु भएको छ। र हामीलाई समय सन्दर्भले हाम्रो विद्यालयको सम्पत्ति माथिको रेखदेख र यस विद्यालयको शैक्षिक गुणस्तर र यसलाई केही अगाडि बढाउनुपर्छ र विकास गर्नुपर्छ भन्ने सन्दर्भमा
यस्तो दुःख गर्नुभयो त यार मेरो लागि त हजुरले, धन्यवाद। त्यसो भए खाम दुईवटा लेबर यो हजुरले पनि खानुहोस् क्या।
कुरा उठिरहेको बेलामा मैले आज सायद लामो समयपछि उपस्थित भएको छु।
हामी त खाइन्छ।
यो विद्यालयको अभिभावक भेला भनेर जुन नामाकरण गरिएको छ र बोलाइएको छ, यसमा धेरै अभिभावकज्यूहरू भएको हुनाले जसरी सबै साथीहरूले, प्रवक्ता साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ।
सम्पत्ति र भित्र कसैले पनि लगानी लगाएर मैले उठाएर जानुपर्छ भन्ने त्यो ठिक होइन। जसले पनि बनाओस्, धन्यवाद उहाँहरूलाई। तर एउटा कुरा के मान्नु पर्यो भने चाहिँ आफ्नै लगानी बनाउनु पर्यो र आफ्नै आफूले नै भाडा वसुली ल्याउनु पर्यो। राज्यका स्वामित्व भए भित्र भएका चिजहरूलाई त भाडा त तिर्न जान्नु पर्यो नि। अनि मन पर्दै घर टहरा निर्माण गर्दै जाने राज्यका स्वामित्वभित्र भएका चिजलाई, अनि भाडा पनि नतिर्ने भन्ने कुरा हुँदैन, त्यस्तो हुँदै हुँदैन। त्यो भावनाले, किनभने तपाईँहरू मात्र व्यापारी होइन, अन्य पनि व्यापारी हुन्छन्। त्यो भावनाले राज्यले बनाओस्, चाहे सरकारले बनाओस्, चाहे गाउँपालिकाले बनाओस्, चाहे विद्यालयले बनाओस्, त्यो चाहिँ आफ्नै स्वामित्वभित्र बनाओस् र जसरी विद्युतको महसुल बुझाइन्छ त्यसरी नै असुली गर्ने वातावरण मिलाइयोस् र व्यापारीहरूले पनि व्यापार गरी खाने खालको बनाउनु पर्यो। अर्को कुरा सफा सुन्दर, तपाईँको तल हेर्नुहोस् त, त्यो तल उहाँ अरङ्गला पुङ्ला छ, तलको त्यो तल्लो भाग हेर्नु भने सारा बङ्गुरै बङ्गुर छ। साँच्चीकै बङ्गुर पालन गर्ने एउटा सीमित एरिया, एउटा क्राइटेरिया हुनु पर्यो कि। तपाईँ हेर्नुहोस् त दुर्गन्ध कति फैलिएको छ, सिसा हेर्नुहोस् कति फैलिएको छ, उहाँहरू उहाँ थाहा छ। तपाईँको त्यो खेतमा त्यहाँबाट त्यो के अरे खेत लाउनै मिल्ने खालको छ। अनि हाम्रो यतातिर आयो भने हाम्रो तलतिर त्यस्तै छ। हेर्नुहोस्, हाम्रो बजारदेखि ढल्किएको ढल तपाईँको तल भएर सारा बारी चिरिएको छ, तपाईँ सारा सिसै सिसा भएको छ। त्यो भए हुनाले सफा सुन्दर निर्माण गर्नको लागि गाउँपालिका राज्य स्वामित्वभित्र बसेर काम गर्नुपर्छ। कसैले व्यक्तिले गएर राज्यको सम्पत्तिभित्र लगानी लाउनु भएन। त्यो चाहिँ यति चाहिँ।
घर कसरी बन्नुपर्ने, कसरी नबन्ने, कसलाई हटाउने कसलाई नहटाउने, कसको घर ठिक छ कसको ठिक छैन, कताको लाइनमा घर बनाउने कताको लाइनमा घर नबनाउने भन्दा पनि त्यो स्कुलको जग्गा जुन खेर गइरहेको छ, प्रयोगमा त्यति आउन सकिरहेको छैन, जसले यो सिङ्गो गाउँपालिकाको मुहार नै बिगारिरहेको छ। सायद यो स्कुलको जग्गा यदि त्यो तल साडाको खोलामा र यताको त्यो के भन्छ मसिनाको खोलामा भएको भए यति कुरा नै हुने थिएन। किनकि यो रुन्टीगढीको प्रवेशद्वार र रोल्पाकै प्रवेशद्वारमा यो स्कुलको जग्गामा जुन बनेका टहराहरू छ यसले स्वरूप बिगारिरहेछ, मुहार बिगारिरहेछ। यसलाई व्यवस्थित गरौँ भन्ने खालको बहसले नै आज यो विषयवस्तु माथि उठाएको हो। अब जम्मै सवाल एउटा छ कि विद्यालय व्यवस्थापन समिति आफैले त्यो बनाएर प्रयोगमा ल्याउने कि अब त्यसलाई अलिकति के अरे नयाँ संरचना बनाउने कि सुहाउँदो तरिकाले सक्छ स्थायी खालको संरचना बनाओस्, 2-3 तले भवन बनाओस्। यदि सक्दैन एक छाने वरपरबाट टिनको गारा लगाएर तल डिपिसी गरेर एक छाना टिनको मात्रै बनाएर त्यस्तो खालको एउटै डिजाइनमा एउटा इन्जिनियरलाई इस्टिमेट डिजाइन गर्न दिएर एउटै डिजाइनमा बनाइदियो भने त्यसले पनि स्वरूप राम्रै देखिन्छ जस्तो मलाई लाग्छ। यही विषयमा कुरा उठ्नुपर्नेमा अहिले अन्यथा धेरै कुराहरू उठे कि उसले मैले यति गरेँ उति गरेँ, यहाँसम्म गयो वहाँसम्म गयो। अब अहिले हेऱ्यो भने मात्रै के बिग्रिरहेको छ त्यहाँ भने कसको कुन ढ्याप्लीको मुख कता छ पुच्छर कता छ थाहा छैन।
न त्यसको मुख मिलिरहेछ न पुच्छर मिलिरहेछ। त्यस्तो अवस्थाले अलिकति बनाएर एउटा डिजाइनमा राखौँ त सक्छ, पक्की बनाऊ, सकिँदैन अस्थायी भए पनि एउटा राम्रो बनाइदिउँ त भन्ने खालको एउटा बहस उठिरहेको हो। यसमा यहाँहरूलाई जो जति बस्नु भएको छ त्यहाँ यो अहिले मलाई लाग्छ यो ढ्याप्लीवालासँग जुन गर्नुपर्ने दोहोरो कुराकानी पनि होइन, एउटा मात्रै निर्णय के गर्नुपर्ने देखिन्छ यहाँ भन्दा विद्यालय व्यवस्थापन समिति आफैले बनाउने गर्न सक्ने या गाउँपालिकालाई दिने, त्यसपछि त्यो निर्णय भइसके पश्चात कुरा हो। अब त्यो कुन लाइनमा ढ्याप्ली, कुन लाइनमा हटाउने, कुन लाइनमा भवन बनाउने, कति हात अग्लो कति हात चौडाइ बनाउने भन्ने कुरा अहिले मलाई उठाइहाल्नुपर्ने जरुरी जस्तो लाग्दैन। क्षतिपूर्ति कति दिने, को कोलाई दिने, कति दिने, त्यो अहिलेको बहस होस् त मलाई लाग्दैन। मात्रै दुईवटा निर्णय यहाँबाट के गर्न सकिन्छ, आफै विद्यालय व्यवस्थापन समितिले बनाउने या दिने। मलाई अहिलेको सम्मको अवस्था हेर्दा विद्यालय व्यवस्थापन समितिले सक्छ जस्तो लाग्दैन, किनकि विद्यालय व्यवस्थापन समितिका अस्ति 24 गते पनि एउटा मिटिङमा आइयो, त्यो मिटिङमा पनि व्यवस्थापन समितिका सबै सदस्यहरू सहभागी हुनुहुन्थेन, आज पनि हुनुहुन्न छ। यसले गर्दा के देखिन्छ भन्दा उहाँहरूमा इच्छा शक्ति छैन कि त विद्यालय व्यवस्थापन समिति विघटन गरेर चुस्त दुस्त नयाँ।
विपन्न वर्गका मान्छेले केही त्यो चौरमा केही अलिकति थोरै शुल्क तिरेर केही जोहो गरेर खाओस् कि आत्मनिर्भरता बनोस् भन्नुको उद्देश्यका साथ चाहिँ त्यहाँ त्यो डाँडोमा चाहिँ ढ्याप्ली बनाउने अनुमति विभिन्न शर्तहरू राखेर अनुमति दिने काम भयो। त्यो अति नै राम्रो भएको थियो। त्यो एउटा विकासको सुरुवात पनि थियो। साथै ढ्याप्लीहरू बढ्दै बढ्दै जाँदाले आज एउटा भवनको चाहिँ रूप ल्याउँदैछ। त यो ल्याउँदै जाने क्रममा अब के भइदियो भन्नुहुन्छ भने जो के अरे त्यो ढ्याप्लीका अहिले बसिएका मान्छेहरू छन्, जसले यहाँ निवेदन आवेदन दिएका थिए, जसको नाममा यहाँ तपाईँको चाहिँ आवेदनहरू छ, त्यो सायद मलाई लाग्छ त्यहाँ कोही पनि भेटिन्न। अघि भन्नुभयो विष्णुमणि म्याडमले भन्नुभयो, यही शिक्षिकाले भन्नुभयो मलाई गाली गर्छन् यहाँ तथा नाम गाली गर्छन्, यो के हो, हामीले त दोधाको पैसा पनि यो। मलाई लाग्छ उनीहरूले गरे पनि ठिकै हो जस्तो लाग्छ। किन ठिकै हो लाग्छ भन्दा त्यो जसले विद्यालयको शर्तमा, जसले विद्यालयलाई नियमित भाडा बुझाउने शर्तमा त्यो जतिखेर उठिन जान सक्ने, त्यो विद्यालयले जतिखेर पनि आफ्नो निर्णयहरू लागू गर्यो भने त्यहाँ बनाएका टहराहरू चाहिँ लान जाने शर्तहरू छ, त्यो किन्ने मान्छेहरू थाहा छैन। त्यो खोज्नु भयो भने कोही मलेसिया छ, कोही दुबई छ, कोही कतार छ, त्यो कतै भेटिन्न। बलवानको नाम मान्छेको नाममा ढेब्री होला, मसिनाको मान्छेले किनेको छ। अनि त्यो 4 लाख 3 लाख 5 लाख 2 लाख कति लाख लाख हाल्न किन्यो, अनि स्कुललाई भाडा।
दुईटा तिनवटा किताबमा छ जग्गा, होलेरीको जग्गा। म अध्यक्ष हुँदा यो 26 रोपनी जग्गा अघि कुरा राख्नु भएको छ, जसपुर साइडको 26 रोपनी जग्गाको लाल पूर्जा छ, 195 र 196 को नम्बरको जग्गा, किता नम्बरको जग्गामा माथि फिल्ड बुकमा हेर्दा महेन्द्र मावि होलेरी छ, तल हेर्दाखेरि 528 नम्बरमा दर्ता गरेर कुनै व्यक्तिले यो स्कुलले पाउँदैन, यो मेरो जग्गा हो भनेर एउटा व्यक्तिले निवेदन दिएको छ। यो कुरा बुझ्नु सबैले। तर महेन्द्र मावि होलेरी भनेर नापेको हुँदा कुनै पनि व्यक्तिको हुँदैन भनेर यहाँबाट मैले के अरे मन्त्रालयसम्म कुरा बुझ्न लगाउँदा त्यो व्यक्तिको हुँदैन, त्यो व्यक्तिले निवेदन दिए पनि व्यक्तिको हुँदैन, दाबी त गर्यो, उसको दाबी गर्ने अधिकार त रह्यो, तर यो विद्यालयकै स्वामित्व हुन्छ भन्ने कुरा मैले पाएँ। मैले त्यसको पूर्जाको प्रक्रिया चाल्दै गर्दाखेरि अब हाम्रा
फिल्डको सन्दर्भमा यो बहस चल्दै गर्दाखेरि थुप्रै साथीहरूले, थुप्रै आदरणीय व्यक्तित्वहरूले आफ्ना आफ्ना तर्कहरू प्रस्तुत गर्नुभयो। इतिहास मैले यो योगदान गरेँ, यो गरेँ, यो गरेँ, सबैले आफ्नो आफ्नो तर्फबाट गर्नुभएको छ। मैले निकै चित्त बुझ्दो कुरा हाम्रो यो सन्दर्भमा यहाँनिर यो तपाईँको यो ढेप्लीको कुरा उठ्दै गर्दाखेरि कसले क्षतिपूर्तिका कुराहरू, कसले फेरि यतातिर डुबी डाँडाको बनाइदिउँ, यता दक्षिणतिर यो के अरे डुब्रिङको नबनाइदिउँ भन्ने कुराहरूसम्म उठे होइन। कति ऐलानीसम्म जोडे, ऐलानी जग्गा राख्ने नराख्ने होइन, ऐलानी जग्गा त फाल्ने यावत कुराहरू त अब सरकारका नीति नियमका कुराहरू हुन्, त्यो ऐलानीसँग जोडिने कुरा हो, त्यो सब राज्यको पोलिसी हो, राज्यले निर्णय गर्ने होला। यो फिल्डको सन्दर्भमा यो जुन राम्रो यो स्कुलको जग्गाको सन्दर्भमा चाहिँ मलाई लाग्छ यो डुब्री डाँडाको राखौँ, यो डुब्रिङको चाहिँ पछि गरौँला भन्ने सन्दर्भमा मेरो कुनै पनि हालतमा यो चाहिँ सहमति चाहिँ मेरो हुन सक्दैन। किन हुन सक्दैन भनेपछि त्यो डुब्रिङको जग्गा पनि स्कुलको जग्गा हो, डुब्री डाँडाको जग्गा पनि स्कुलको जग्गा हो। त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँनिर बस्दै गर्दाखेरि, त्यो भाडामा बस्दै गर्दाखेरि साथीहरूले होइन, त्यहाँको व्यापारीहरू, स्थानीय व्यापारीहरूले स्कुलसँग केही एग्रिमेन्ट गरेर बस्नु भएको छ होइन। त्यो एग्रिमेन्ट अब कसले गर्यो, उहाँहरूले अहिले किनबेच चलिरहेको छ, त्योभन्दा पहिलाको व्यक्तिले गर्यो होला होइन। तर त्यस पश्चात चाहिँ अब मैले यति लगानी गरेँ, यो गरेँ, हाम्रो लगानी यहाँ फसिएको छ, वा गरेको छ भन्ने कुरा एउटा उठ्यो होइन। स्वाभाविक रूपमा लगानी फसिसकेपछि अब मेरो लगानी डुबिया छ भन्ने कुरा त उठ्ला, तर त्यो कति तर्कसङ्गत हुन्छ भन्ने कुरा पनि एउटा बहसको पाटो बन्न सक्ला। त्यो भएको कारणले गर्दा मैले के भन्न चाहन्छु भनेपछि स्कुलले यो आजको मूल विषय भनेको के हो भन्नुहुन्छ भनेपछि स्कुलले व्यवस्थापन गरेर आफै त्यहाँ चाहिँ आधुनिक टाइपको भवन बनाउन सक्छ कि सक्दैन? यदि नसकेको खण्डमा अब गाउँपालिकाले म गर्छु भनेर अगाडि सरिरहेको अवस्थामा गाउँपालिकाले दिन सकिन्छ कि सकिन्न भन्ने सवाल नै हो। मेरो विचारमा सके, स्कुलले व्यवस्थापन गर्न सक्यो भने एकदमै अति उत्तम। यदि सक्दै सकेन भनेपछि होइन, अब उपाय नै लागेन होइन, व्यवहारिक अवस्थामा यस्तै तत्तर बित्तर भएर होइन, यहाँको यो होलेरी बजारको सुन्दरता, रोल्पाको प्रवेशद्वार होइन लाई चाहिँ यो स्वरूपै परिवर्तन गर्ने तरिकाले स्थापित भएका यी ढेब्रीहरूलाई रहिरहने दिनुभन्दा त अब स्कुलले व्यवस्थापन गर्न नसके पनि आधिकारिक कुनै अब संस्था होइन, अब यो लिजका सन्दर्भमा त अब व्यक्तिले पनि दिन सक्ने हुन्छन्। थुप्रै ठाउँमा अब यस्ता युनिभर्सिटी कुराहरू होइन, विद्यालयहरूले कुनै व्यक्तिहरूले दिएर पनि चलाइरहेको छ, त्यो त हामी जानै सक्दैनौँ भन्ने कुराहरू यहाँ आएको छ होइन। त्यो भावनाले ठिक छ, त्यतातिर हामी नजाउँ। अब गाउँपालिकाले पनि म ह्यान्डओभर गरेर हामी चाहिँ ओनरसिप गरेर हामी नै गर्छौँ भन्ने कुरो धेरै पटक तयार भइरहेको हुनाले र यो अस्ति 24 गतेको व्यवस्थापन समितिको यो निर्णय पनि भएको थियो। अब तपाईँको यो व्यवस्थापन समितिले गर्न सक्छ कि सक्दैन, सक्ने भएपछि मिटिङ बसेर चाहिँ त्यो अनुसारको निर्णय चाहिँ अब गाउँपालिकाले चाहिँ दिने भन्ने एक किसिमको निर्णय त्यतिखेर भएको थियो। तर मलाई लाग्छ यो स्कुल व्यवस्थापन समितिसँग त्यति धेरै तागत देखिएन, त्यो तागतै नभएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो मिटिङ बस्नै पनि सकेन, गर्न पनि नसके जस्तो लाग्यो। त्यो भएको हुनाले अब अन्तिम विकल्प हाम्रो गाउँपालिकातिर तेर्सिन्छ। तर गाउँपालिकालाई दिँदै गर्दाखेरि अब केही शर्तका कुराहरू पनि होलान् होइन, अब कसरी दिने, के गर्ने, कति लिने, कहाँ बनाउने, कस्तो किसिमको बनाउने भन्ने कुराहरू यिनी शर्तका कुरा। मेरो विचारमा त्यहाँनिर भवन बनाउँदाखेरि आर्किटेक्चर इन्जिनियरिङ डिजाइन अनुसारका भवनहरू बन्नुपर्छ। एउटा ढलाई गर्ने, एक ढलाई गर्ने एउटाले बनाउने, अर्कोले गर्ने, आफ्नो आफ्नो तरिकाले व्यक्तिगत रूपमा यो भवन बनाउनु दिने भन्ने कुरा पनि उठ्यो। यसमा चाहिँ मेरो सहमति हुन सक्दैन। यो चाहिँ हामी ठिक छ, त्यहाँ बस्ने त्यो ढेप्लीमा भाडामा बस्ने साथीहरू नै भोलिका दिनमा त्यही सटरमा बसेर व्यापार गर्नु होला। तर स्कुलको अहिले जुन चाहिँ तपाईँ नीति नियम विधि विधानमा रहेर तपाईँ बसिरहनु भएको छ, त्यही नीति नियम विधि विधान अनुसार तपाईँ रहनु होला। तर के हो भन्नुहुन्छ भनेपछि हामी त्यो ठाउँमा तपाईँहरू आज व्यवहारिक अवस्थामा हुनुहुन्छ, टोइलेटको बन्दोबस्त छैन, फोहोरको ढङ्गुरहरू छ होइन, आफ्नो दैनिक जीवनहरू कष्टकर तरिकाले बिताइरहनु भएको छ, पानी चुहिरहेको छ, अनेक किसिमका समस्याहरू छन्। त्यो समस्या पनि समाधान हुने एक किसिमको ठुलो राम्रो भवनहरू होइन, त्यो आर्किटेक्चर इन्जिनियरिङ डिजाइन अनुसारको आधुनिक।
मेरो विचारमा खास गरी यो विद्यालयले जो आफ्नो नाममा रहेको जग्गा छ त्यसलाई स्वामित्व नगुम्ने गरी व्यवस्थापनको लागि दिने भनेर जो छलफल राखिरहेछ यो राम्रो पक्ष लागिरहेछ। किन त भन्दा त्यहाँ अहिले जे चलिरहेछ त्योबाट पनि त्यसलाई अझै व्यवस्थित बनाउन सक्यो भने त्यहाँको सौन्दर्यता पनि बढ्ने र आम्दानी पनि बढ्ने भन्ने कुराहरू आयो। यो सबै सकारात्मक कुराहरू भए अहिलेसम्म। हजुरहरूको कुरा मलाई पनि मन पर्यो र सहमत पनि छु हजुरहरूको कुरामा। र विशेष गरी यहाँ चाहिँ अलि सबैको आफ्ना कुराहरू रहे।
म स्कुलको बैठकमा छु,
यी आफ्ना कुरा रहने क्रममा कतिपयका त्रासका कुराहरू रहे भने कतिपयका आक्रोशका कुराहरू रहे।
अब 10 मिनटमा यहाँ झिकिन्छ, त्यसमा आउँछु म। गोपालजी उतातिर हुनुहुन्छ होइन?
यस्तै क्रममा बिचबाट बोल्नु पर्दाखेरि मलाई के भन्न मन लाग्छ भन्नुहुन्छ भने जस्तो व्यापार व्यवसायीहरूले पनि त्यहाँ डराउनु पर्ने कुरा देखिँदैन।
ल ल ल।
जति राम्रा संरचनाहरू बने त्यति व्यापारहरू बढ्दै जाने हो। अन्यथा काठमाडौँमा विशाल बजारभित्र छिर्दै गर्दा त्यहाँको भाडा कति होला, त्यहाँको व्यापार कति चल्छ भनिसकेपछि राम्रो संरचना बन्यो भने राम्रै व्यापार चल्छ। त्यस कारणले हजुरहरूले त्यहाँ जहाँ बस्नु भएको छ त्यहीँनिर कोठा भाडामा पाएर व्यापार गर्न पाउनु हुने भयो भने खासै कन्जुसाइ गर्नुपर्छ भन्ने पनि मलाई लागेन। र रह्यो कुरा कसले बनाउने भन्ने कुरा, अब सकेसम्म मेरो विचारमा पनि विद्यालयले आफै बनाउन सके असाध्यै राम्रो हुने हो। अब यहाँ चाहिँ आर्थिक पक्ष, भौतिक पक्ष सबै पक्षको कारणले गर्दा बनाउन सक्दैनौँ भन्ने जस्तो कुरा अब लगभग लगभग आयो। यसमा अब फेरि अध्यक्षज्यूले के राख्नु भएको छ, आशा विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूले भनेपछि अब मैले मात्रै निर्णय गर्ने होइन, व्यवस्थापन समितिले मात्रै निर्णय गर्ने होइन यो विषयमा। त्यसकारण आम के अरे हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट रूपमा भेला बोलाएर मात्रै यसको निर्णय गर्नुपर्छ भनिसकेपछि हजुरहरूले भेला बोलाइएको हो। त्यस कारणले हजुरहरूले के भनिदिनु जरुरी छ भने या चाहिँ विद्यालयले आफै बनाउनु पर्यो, यदि सकिँदैन भने गाउँपालिकाले दिनु पर्यो भन्नु पर्यो, नत्र भने आफै बनाउने हो भने तपाईँ हामी सबै कसिनु पर्यो। म पनि अभिभावक हो, मेरो छोराले पनि यहीँ पढ्छ, त्यस कारणले म पनि कसिने, तपाईँहरू पनि कसिने, अनि यहाँ जति उपस्थित भएको छौँ सबै कसिने हो भने के अरे विद्यालयले को तर्फबाटै बनाउन सकिन्छ, अन्यथा अब गाउँ।
के हो त भन्दा खास गरी यहाँ अहिलेसम्म भएको अवस्था व्यस्ततालाई अलिकति बेसी गर्न लान सकिन्छ कि भन्ने ढङ्गले चाहिँ के हो त हामी छलफलको आरम्भ गऱ्यौँ। त्यो हुनाले मैले चाहिँ के हो त भन्दा अब यहाँ गाउँपालिका लिने बित्तिकै भोलि होइन त्यहाँ बसेका जुन अहिले जसरी बसिरहनु बसोबास गरेर बसिरहनु भएको छ स्वाट्टै विस्थापित हुने हो कि होइन भन्ने ढङ्गले जुन ढङ्गले तपाईँको बुझाइ छ, कृपया त्यो हुँदैन। किन हुँदैन त भन्दा तपाईँको हामीले बुझेका छौँ। तपाईँको चाहिँ के हो त तपाईँको यहाँ उहाँ हेर्नुभयो भने तपाईँको लमै हेर्नु होइन, त्यसै गरी तपाईँको चाहिँ यहाँ लमैदेखि अगाडि तपाईँको चाहिँ उसमा हेर्नु, तपाईँको चाहिँ कहाँ लालमाटी होइन, त्यसमा त्यो एरिया हेर्नु न, तुलसीगढी बजार हेर्नुहोस्। भनेपछि अहिले चाहिँ राज्यले के हो त, राज्यको दायित्व के हो त भन्दा व्यवस्थापन गर्ने नै हो होइन। व्यवस्थापन गर्दा त्यसका निश्चित नियम छ, निश्चित विधि होला फेरि होइन, विधि टेक्नुपर्छ। त्यसो भन्ने कुरा मैले तपाईँहरूसँग राखेँ। र साथसाथै चाहिँ तपाईँको चाहिँ के हो त अर्को चाहिँ प्रतिलाइनको जग्गाको कुरा पनि उठेका छन् होइन, त्यसमा हाम्रो चाहिँ विद्यालयको जग्गा छुटेको कुरा पनि उठेका छन्। अस्ति हामीले चाहिँ निर्णय के गरेको छ त भन्दा छुटेको जग्गा प्राप्तिका निम्ति प्रक्रिया अगाडि बढाउने भनेर अस्ति हाम्रो चाहिँ निर्णय भएको छ होइन। त्यो निर्णयलाई चाहिँ त्यो कार्यान्वयनमा लैजाने कुरामा होइन कुन तहमा हामी मैले डिल गर्नुपर्छ, यहाँको चाहिँ के हो त भन्दा स्थानीय तहको प्रमुखका हिसाबले होइन मालपोतसँग गर्ने कुरा अथवा सिडिओसँग गर्ने कुरा होइन अथवा तपाईँ नापी कार्यालय कुन निकायमा गर्नुपर्छ त्यसको पहल गर्नको लागि चाहिँ के हो त भन्दा स्थानीय तहको सरकार यसमा चाहिँ प्रतिबद्ध छ भन्ने कुरा राखेँ। र साथसाथै अर्को कुरा चाहिँ के हो त तपाईँसँग यहाँ प्रतिलाइनको कुरा उठाउनु भएको छ होइन। आज समस्या देशैभरिको छ है, देशैभरिको छ यो समस्या। तपाईँको चाहिँ के हो त भन्दा तपाईँसँग मैले भन्नुपर्छ, मैले चाहिँ के हो त भन्दा म रोल्पा जिल्लाको सुकुम्बासी आयोगको जिल्ला अध्यक्ष भएँ होइन। हामीले कामको प्रारम्भ गऱ्यौँ, प्रारम्भ गरिसकेपछि तपाईँ सर्वोच्चमा रिट परेर सर्वोच्चमा रिट परिसकेपछि सर्वोच्चले के भन्दा भन्दा तैँले कार्यविधि बनाएर मात्र अगाडि बढाए होइन भनेर मन्त्रालयलाई चाहिँ के हो त यस्तै यस्तै हो जारी गरिसकेपछि त्यो बिचमा रोकेर त्यसपछि त्यो अहिलेसम्म एक खाले चाहिँ के हो त भने त्यो अगाडि बढ्न सकेन। नसकिसकेपछि अहिले पनि राज्यको कन्सेप्ट त के हो त भन्दा सकेसम्म होइन जनताको व्यवस्थापन गर्ने हो क्या, तर व्यवस्थापन गर्दा एउटा पोलिसी आउँछ, यसमा आत्तिन पर्दैन। मलाई लाग्छ अहिले सङ्घीय सरकारले चाहिँ के हो त भन्दा सुकुम्बासी आयोगमाथि बनाउँदैछ, त्यो आयोग बन्यो भने होइन त्यसले चाहिँ तपाईँको त्यसको फर्मालिटी तल पठाउँछ, तल पठाउँदाखेरि तपाईँको प्रदेशमा आयोग बन्ला होइन, त्यसपछि तल स्थानीय तहमा बन्ला। अहिले पनि हेर्नुभयो तपाईँहरूले चाहिँ के हो त प्रधानमन्त्री रोजगार कार्यक्रम होइन सुरुवात भएको छ, अहिले तल गाउँ तहसम्म अहिले हामीले अब सञ्चालन जाँदैछ। त्यो हुनाले त्यो आयोग बन्यो भने त्यसले एउटा क्राइटेरिया बनाएरै चाहिँ तपाईँको चाहिँ कसरी लाने त एउटा नर्म्स बनाउला नि त होइन। त्यसो भए यो चाहिँ के हो त भन्दा यो सरकारी प्रतिलाइनी जग्गा जुन चाहिँ छ समस्या, यहाँ होलेरीको डाँडो मात्रै होइन, पर सुर्पाल जानु त्यतिकै छ, त्यति पर दहबन जानु त्यस्तै भनेपछि यो विकराल छ। तर यद्यपि चाहिँ के हो त भन्दा यसलाई बिस्तारै एउटा ट्र्याकमा एउटा लाइनमा लिने कुरामा चाहिँ के हो त भन्दा सरकारहरू प्रतिबद्ध छ। यसमा चाहिँ के हो त भने तपाईँलाई भने जस्तै तपाईँलाई भोक लाग्ने बित्तिकै पनि त खाना त पाइँदैन नि होइन, भोक लाग्यो खानाका निम्ति त तपाईँको चाहिँ के हो त भन्दा दाउरा चाहिला, पानी चाहिला होइन, भात पकाउन तरकारी खोज्नु पर्ला होइन। भनेपछि अहिले चाहिँ के हो त स्पिड अहिले चाहिँ के हो त भन्दा नेपालको सन्दर्भमा मैले ठोकेर भन्छु, नेपालको सन्दर्भमा चाहिँ के हो त भन्दा अहिले साँच्चै भन्नुहुन्छ भने 2015 साल पछाडिको सबभन्दा शक्तिशाली सरकार बनेको अहिले हो। तपाईँलाई मैले किन भने, किन त भन्दा जति बेला तपाईँको 2015 सालको निर्वाचनपछि काङ्ग्रेसको दुई तिहाई सरकार थियो होइन, त्यसपछि अहिले चाहिँ तपाईँ दुई तिहाई नजिक पुगेको सरकार छ र हिजोको जस्तो परिस्थिति पनि छैन फेरि। किन त भन्दा अब देशले त एउटा गति त पक्रिएको छ नि त। त्यसो हुँदा यसमा चाहिँ के हो त भन्दा गति पक्रिसकेको अवस्थामा चाहिँ के हो त भन्दा सबै कुरालाई व्यवस्थापन गरेर जाने कुरामा चाहिँ के हो त भन्दा तत्त हिसाबले हामी जिम्मेवार छौँ है। तत्त हिसाबले सङ्घीय सरकारले त्यही ढङ्गले जिम्मेवारी लिनुपर्छ, प्रदेशले लिनुपर्छ, स्थानीय तहले लिनुपर्छ। त्यसो हुँदा मैले चाहिँ के हो त भन्दा यति कुरा विषय विषय जोड्दै गर्दा मैले तपाईँहरूलाई के विश्वास तपाईँलाई चाहेको भन्दा खासै तपाईँहरूको अलिक जिज्ञासा है, कतै भोलि चाहिँ के हो त चाहिँ गाउँपालिका ल्याउने बित्तिकै पुरै डोजर लगाएर खेदिहाल्ने हो कि होइन भन्ने छ जुन खालको छ त्यो आशंकाबाट मुक्त हुनुहोस् होइन। त्योभन्दा पूर्व के हुन्छ त भन्दा हामी चाहिँ के हो त जस्तो अब बस्ने विद्यालय व्यवस्थापन समितिले होइन उहाँले एउटा एजेन्डा बनाउनुहुन्छ होइन, उहाँले छलफल गर्नुहुन्छ, एजेन्डा बनाउनुहुन्छ। त्यसपछि गाउँपालिका पनि हामी एउटा धारणा बनाउँछौँ होइन। अहिलेसम्म चाहिँ हामी कार्यपालिकामा चाहिँ छलफल चलाएको छौँ, औपचारिक हिसाबले निर्णय गरेका छैनौँ हामी। तपाईँलाई मैले आज भन्नुपर्छ, तर मैले अस्ति के भने त भन्दा हामीलाई एक हप्ता टाइम दिनुहोस्, एक हप्ताभित्र तपाईँ फाइनल गर्नुहोस्, एक हप्ताभित्र तपाईँहरू फाइनल गर्नुभयो भने त्यसलाई चाहिँ के भन्छ आउने हाम्रो नीति कार्यक्रमबाटै पनि सम्बोधन गर्न सक्छौँ
होइन। त्यसको कानुनी प्रावधान के छ त्यसलाई पनि हामी अध्ययन गरेर सम्बोधन गर्न सक्छौँ, जान सक्छौँ भन्ने ढङ्गले मैले अस्ति कुराकानी गरेँ। यद्यपि चाहिँ के त अब चाहिँ मलाई लाग्छ आजको यो भेलाले एउटा खालको चाहिँ के त भन्दा अभिभावक भेलाले यहाँको चाहिँ विद्यालय व्यवस्थापन समितिलाई अधिकार प्रत्यार्पित गरिसकेपछि अब तत्काल बैठक बसेर उहाँले एजेन्डा पाउने, त्यसपछि हामी पनि सल्लाह गरेर त्यसको कसरी जान सकिन्छ, यसको कानुनी रूप दिने गरी। फेरि भोलि चाहिँ के त भन्दा उयो अघि त्यो बोरा जहाँगीरले भनिसक्नु हो होइन, उहाँले राम्रो गर्नु खोज्दा खोज्दै होइन, खोज्दा खोज्दै अहिलेसम्म ताली पुग्नु परेको छ होइन, एकदम क्लियर क्या होइन। भनेपछि यहाँ त धेरै छ, यहाँ चाहिँ तपाईँ हेर्दै जाँदा अहिलेसम्म साँच्चै भन्नुहुन्छ भने हामी नेतृत्वमा छौँ, हामीले सबैले चिन्छ, हामीलाई पनि चिन्छन् सबैले, फेरि कुरो यहाँ दोहोरै छ क्या होइन। त्यसो हुँदाखेरि के त भने भोलि कानुनी हिसाबले पनि होइन प्रतिकूल असर नपर्ने गरी प्रभावित नहुने गरी जाने होइन। त्यसो हुँदाखेरि भोलि चाहिँ के त भन्दा तपाईँहरूले एउटा कुरा त के त भन्दा भोलि यो विद्यालयको आफ्नो स्वामित्व पनि गुम्नु हुँदैन, यसबाट हामी प्रतिबद्ध छौँ फेरि। किन त भोलि तपाईँको सरकारी जग्गा त तपाईँको पासै हुँदैन, अन्त जाँदै जान्न नि होइन। जानका निम्ति त के त कि त तपाईँ सङ्घीय सरकारले निर्णय गर्नुपर्छ, क्याबिनेट निर्णय गर्नुपर्छ, त्यति सजिलो त छैन नि। लिन चाहिँ सजिलो छ होइन, तपाईँ व्यक्तिले संस्थाले दिनु सजिलो हुन्छ। अहिले पनि हेर्नु भने तपाईँको कतिपय ठाउँमा धेरै ठाउँ देखिन्छ यो स्वास्थ्यको नाममा दिएको जग्गा चाहिँ त्यतिकै।